भनेर हुन्छ, घर भाडा दिनेलाई जहिले भाग्छ यो गोविन्दे। यो लट्ठ गोविन्देलाई काँची भएछ यो। खेतालो गयो कि यसले पैसा नदिने भयो यो लट्ठ गोविन्देले। मम्मी।
के?
गोविन्दे त छैन त, ढोका लाएर हिँड्ने। कहाँ गयो त मम्मी?
गोविन्दको गोठालो हो र म?
मम्मी के ताइको तुइ के सन्क्याएको?
सन्क्याएको छैन है, सन्क्याएको छैन।
धान झारिसक्यो भने फुर्क्याएको मम्मी?
धेरै बाठी नहो है, धेरै बाठी नहो।
गोविन्दे छैन भनेर सोधिरहेको छ, मम्मी सन्किबसेको छ। के भयो मम्मी? रक्सी खायो क्या मम्मी?
तेरो बाबु दिएछ रक्सी ठिक्क पारेर।
गोविन्दले पैसा दिएन भनेर सल्लाह गरौँ भनेको थियो, त्यत्तिकै सन्किबसेको छ मम्मी। मेरो बुवालाई के पर्छ र तपाईँले?
सम्धी हो कि लम्धी हो, मलाई थाहा छैन के के पर्छ।
धेरै चढिया कुरा नगर्नु है सासु मम्मी। म पनि अबदेखि सासु न धासु भन्छु नि। मेरो बाउलाई चाहिँ सम्धी न लम्धी भन्ने, म चाहिँ भन्न नपाउने? त्यति मैले के न भने जस्तो सनक सनक सन्किया छ आज।
ए, सन्किया छु, आधा न पाधाको बुहारी। तँ पो सन्किरहेछ।
म चाहिँ कतिखेर सन्केँ मम्मी?
के फुइ फुइ परेको
बुहारीले सासु कुट्यो भनेर रेकर्ड तोड्नु नपर्ने नि, सासु भन्नु त।
के रे, के रे?
के को के रे, के रे? अझै बुझेन?
आधा न पाधा कुरै बुझेन मैले, के रे, के रे? भन त।
बुहारीले सासु कुट्यो भनेर भन्ने सुन्न पर्यो नि भने नि। के भन्नु? त्यही भनेको नि।
धेरै राम्रो सिकेछ बुहारी, धेरै राम्रो सिकेछ। मलाई आधा न पाधाको यसै भन्छु म।
त्यत्तिकै सनक सनक बोल्छ त आफै, अनि बित्था बित्था बोल्छ। मेरो बुवालाई जे पायो त्यही भन्छ अनि।
तेरो बुवालाई मैले के भनेको थिएँ? त्यही सम्धी हो कि लम्धी त भनेको थिएँ।
सम्धीलाई त्यस्तो भन्छ?
हाम्रो बनिबालाई त संस्कारै हो यो बोली त।
राम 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 मम्मी, यस्तो हुने भए चाहिँ तपाईँ छोरासँग म के बिहे गर्थेँ? भरममा रहेछ म त।
बिहे गर्नेलाई गऱ्यो, अहिले त्यसो भन्छस्?
त्यो कुरा छोडिदिनु मम्मी। अब गोविन्दे भाइलाई पो के गर्ने त?
अब केटी खोजेर बिहे गर्ने नि।
उल्टै घरको भाडा देखाएन, त्यसलाई गरिदिन्छ बिहे।
के के गर्छ घर भाडा कि माग, थाहा छैन है।
त्यो लट्ठासँग आफै माग्छ, आफै लिन्छु नि।
लिन्छस् तैँले?
मलाई थाहा छँदैछ नि।
बाँकी।
छ्या, यो खाजा खाँदा पनि छिमेकी आन्टीको पनि झलझली याद आउँछ त। कस्तो त चामल पनि दिनु लोभ गरिरह। त्यस्तो मुलाको म अबदेखि त पनि चाहदिनँ। रिस पो उठिरहेछ त अझैसम्म। सक्यो, अब यहाँ नबस्ने। यहाँ बस्यो भने काम गर्नु गर्नु, फेरि पनि जानुपर्छ। किन तर्साएको? त ढोरीलाई तर्साइहाल्छु नि। त मुला, त तर्साएर के हुन्छ? आदो न पादोको लागि। त्यसो नभए नि त बिका, गाँसलाई पड्काइदिन्छु नि। पड्काइस्। तैँले कसलाई चटाएको देखाएको? राम्रो, राम्रो। अर्की, अर्की बोल्यो। अलिक राम्ररी बोल्न सिकै बोल्नु। बच्चाहरू भएर दिदीसँग न्यु खोजिन्छ, त्यही पनि देवी खास।
भात पकाउनु पनि मै, तरकारी पकाउनु पनि मै, पानी भर्नु पनि मै। दिदी बनाउँदा अल्छी गरेर बस्छ, म मात्र काम गर्नुपर्छ।
अब छिमेकी आन्टीलाई पो यो पैसा दिउँ कि नदिउँ पो बनाइसक्यो रक्सी खाँदा खाँदै। हिँड्नु चाहिँ सक्छ है, सक्नु त। खोइ पैसा। ए, हिँड्नु चाहिँ सक्छु म।
आयो छिमेकी।